स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर तपाईँले स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल फाइन्ड आउट हुन्छ। यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँहरू हाम्रो एउटा पेड ग्रुप छ। हाम्रो पेड ग्रुपमा रहेर यो खास गरी गाइडेन्स ग्रुप हो, खास गरी अलिक बिजी साथीहरूलाई प्री प्लानमा चल्ने खालको गाइडेन्स ग्रुप छ हामीसँग। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला र हामीले चाहिँ तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यहाँ सेम लोगो भएको हाम्रो फेसबुक आइडी पनि रहेको जानकारी गराएँ है त। त्यसै गरी अब हामीले जानकारीको अन्तिममा आजको फ्लोर सिट पनि हेर्नेछौँ। फ्लोर सिटबाट हेर्दाखेरि के देखिन्छ, कुन कुन स्टकको टप अकुमुलेसन भएको छ, कुनको डिस्ट्रिब्युसन टप छ भन्ने कुरा पनि हेर्नेछौँ। महत्त्वपूर्ण बजार सम्बन्धी न्युजहरू पनि हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध पनि गरेको छु मैले। अन्तिममा हामी यो टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्नेछौँ है त। अब सुरु गरौँ मार्केटको अपडेट समरीबाट। आज बजारमा 220वटा कम्पनीको मूल्य बढेको छ भने 19वटा कम्पनीको मूल्य घटेको छ र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। परिवर्तन नहुनेमा ANLB, KBSH र SMS परेका छन्। त्यसैगरी आजको गेनर्स, आज बजार 75.33 अङ्कले बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 3.02% हुन जान्छ भनेपछि आज नेप्से राम्रै तरिकाले बढेको छ। टप गेनर्समा BNL परेको छ, सर्किट लागेको छ, SFCL मा सर्किट छ, मान्डुमा सर्किट, हाथोइमा सर्किट र NWCL मा पनि सर्किट छ। अन्य सर्किट लाग्नेमा साहस पनि सर्किट लागेको छ। मैले यद्यपि यसमा नजाँदा बेटर हुन्छ भनेको थिएँ। 2 महिनाको अवधि छ, यो बिचमा पनि केही गर्न सकिन्छ भन्ने आशले फेरि लगानीकर्ता लागेको देखिन्छ। ऊर्जा झन्डै सर्किट नै हो, UPCL circuit, PHCL 8% भन्दा बढीले बढेर झन्डै सर्किट। मेरो माइक्रो फाइनेन्स 8% भन्दा बढीले बढेको छ, CGS पनि 8% भन्दा बढी बढोत्तरी छ। HDHPC राम्रो पर्फर्मेन्स गर्यो। SBI, BNT, अपी, MDB 7% भन्दा बढीले बढेका छन् भने IGI र नेपाल ब्याङ्क लिमिटेडमा पनि 6% भन्दा बढीको बढोत्तरी छ। आज गणपतिमा 5% भन्दा बढीको गिरावट छ। आरम्भ चौतारी 3% भन्दा बढीले घटेको छ। MHL पनि आज 3% भन्दा बढीको गिरावट भएको छ। त्यसैगरी अरू चाहिँ छैनन्, अग्रपङ्क्तिमा लगभग यति नै हुन्। टर्नओभरको आधारमा टप टर्नओभर हुनेमा शिवम छ, अपी छ, HRL, sign र NGPL अग्रपङ्क्तिमा छन् भने भोल्युमको आधारमा टप भोल्युम आउनेमा HDHPC कम्पनीमध्ये यो अग्रपङ्क्तिमा देखियो। दोस्रोमा अपी र अप्पर पनि अगाडि नै देखिएको छ। LSL, KBL, AHPC र GHL अनि UPCL चाहिँ क्रमशः टपमै अग्रपङ्क्तिमा छन्। त्यसैगरी ट्रान्ज्याक्सनको आधारमा टप ट्रान्ज्याक्सन हुने कम्पनीमा HRL, अप्पर, अपी, HDHPC र सोना परेको छ। आज 14 अर्बभन्दा बढीको भोल्युम आएको छ। टोटल 1,71,387वटा ट्रान्ज्याक्सन भएका छन् भने 317वटा कम्पनीको आज बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्समा आज सबै इन्डेक्समा हरियाली छाएको छ। सेन्सिटिभ इन्डेक्स 2% र सेन्सिटिभ फ्लोट इन्डेक्स 2%ले बढेको छ भने नेप्से र फ्लोट इन्डेक्स चाहिँ आज 3% भन्दा बढीले बढेको देख्नुहुन्छ। सब इन्डेक्समा सबैमा हरियाली छ। खास गरी ब्याङ्किङ सेक्टर 2%ले बढेको छ, 3%ले होटल एन्ड टुरिज्म बढ्यो, 3%ले हाइड्रो पावर बढ्यो, इन्भेस्टमेन्ट 3%ले बढ्यो, 4%ले बढेको छ लाइफ इन्सुरेन्स, 4%ले नन लाइफ पनि बढेको छ। पछिल्लो समय हामीले लाइफ र नन लाइफलाई बढी नै फोकस गरेका थियौँ, बढ्न बाँकी भनेर अझै पनि त्यति ढिला नभएको देखिन्छ। चार्टबाट पनि हामीले हेरौँला है त। अब सुरु गरौँ ब्याङ्कबाट। ब्याङ्कमा के छ त अवस्था, इन्डेक्सबाटै सुरु गरौँ। ब्याङ्किङ 19वटामा 19वटा कम्पनीको मूल्य बढेको छ र राम्रो पर्सेन्टले बढेको छ। ADBL आज पनि 4%ले बढ्यो, 6%ले नेपाल ब्याङ्क लिमिटेड बढेर सर्वाधिक बढेको छ। LSL 215मा पुगिसकेको छ, MBL 2%। यस ब्याङ्कमा राम्रो पर्सेन्टको बढोत्तरीले निरन्तरता पाइरहेको छ। सामान्य करेक्सन भयो, बुलिस क्यान्डल फर्मेसन, भोल्युम चाहिँ अलिकति कम तर एभरेजभन्दा धेरै माथिको भोल्युम छ। ब्याङ्कमा पनि अझै पनि बढ्ने ठाउँ धेरै नै छ, आत्तिनु पर्दैन। बेच्ने भन्दा पनि अलिकति तल्लो मूल्यमा भएका कम्पनीलाई बाई गर्नेतिरै बढी फोकस गर्नुभयो भने राम्रो हुन्छ। रेसिस्टेन्समा अलर्ट बने हुनुपर्छ। 426को रेसिस्टेन्समा SBI पुग्यो, अलर्ट हुनुहोला। नेपाल ब्याङ्क लिमिटेड पनि 280को रेसिस्टेन्स एरिया नजिक आउँदैछ। त्यसै गरी 255को रेसिस्टेन्समा NMB bank, CZBIL राम्रो बुलिस क्यान्डल फर्मेसन भएको छ। यसको रेसिस्टेन्स चाहिँ अलिकति माथि नै छ, 251, अझै 20 पोइन्ट चाहिँ लगभग बढ्ने नै देखिन्छ। LSL पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ।
एडिबिएल अधिकांश ब्याङ्कहरूमा त अब राम्रो नै छ, नराम्रो भन्ने कुनै पनि छैन, पर्फर्मेन्स सबैको राम्रो छ। यो बेलामा चाहिँ तपाईँले नराम्रोबाट राम्रोतर्फ सिफ्ट हुने पनि एउटा मौका हो भन्ने चाहिँ लाग्छ। ब्याङ्कमा अझै पनि किन्ने अवसर नै छ, लङ टर्मको लागि बाई गर्न सकिन्छ। हाइली अलर्ट भएर अब किन्दाखेरि चाहिँ स्टप लस पनि राख्नुपर्छ, किनभने गिरावट आउन थाल्यो भने ठाडो पनि हुनसक्छ। मौद्रिक नीतिमा केही सोचे जस्तो सम्बोधन भएन भने त्यसले नेगेटिभ इफेक्ट गर्न सक्छ, त्यो कुरामा चाहिँ तपाईँ सचेत हुनुपर्छ। त्यसै गरी विकास ब्याङ्कमा पनि आज 16मा 16वटा कम्पनीको मूल्य बढेको छ। बढी पर्सेन्टले आज एलबिबिएल बढेर 3 पर्सेन्टले बढेर 382मा पुगेको छ। जिबिबिएल 3 पर्सेन्टले बढेर 444मा पुगेको छ। सिआरबिएल 3%, केएसबिबिएल 2 पर्सेन्टले बढेको छ, 2 पर्सेन्टले एमएलबिएल पनि आज बढेको छ। विकास ब्याङ्कको चार्ट हेर्दाखेरि बुलिस नै छ, विथ भोल्युम इन्क्रिज छ। 5239को लेभल, यहाँनिर सानोतिनो करेक्सन आए पनि पुग्छ नै भनेको थिएँ, लगभग त्यो सिनारियो देखिएको पनि छ। यसमा पनि तपाईँले धेरै बढेका भन्दा पनि कम बढेकोतर्फ ध्यान दिनुहोस्। उसो त धेरै बढेकामा पनि जस्तो एमडिबी निरन्तर बुलिस नै भइरहेको छ है। रेसिस्टेन्स आयो 643, मलाई लाग्छ पुरानो हाई यसले छिटै टच गर्न देखिन्छ। यो 700 800को लेभलमा यही तरिकाले नेप्से बढ्ने र यही बुलिस सेन्टिमेन्ट कायम रहने हो भने छिटो पुग्न सक्छ र यो लेभलबाट करेक्सन आउँछ भने 592देखि 550को लेभलसम्म झर्न सक्छ। एसएडिबिएल आज राम्रो बढेको छ, साइन 4 पर्सेन्टले बढेर 497को लेभल पुग्यो, 509मा रेसिस्टेन्स छ, अलर्ट रहनु होला। जेबिबिएल 3 पर्सेन्टले बढेर 355मा छ। सिओआरबिएल 627मा पुगिसकेको छ। यो धेरै माथि पुगेकातिर अलिक कम ध्यान दिनुहोस्, तपाईँ तल्लो मूल्यमा रहेका राम्रो कम्पनीतर्फ ध्यान दिनुहोस्, जस्तो केएसबिबिएल भयो। एमएलबिबिएल अझै पनि एक्सिडेन्ट छ 400भन्दा तलको, तर यसको एउटा राम्रो कुरा के छ भने निकै लामो समय यो साइडवेज बसेको थियो। 428को रेसिस्टेन्स तोड्यो भने यसमा झन् राम्रो र्याली आउन सक्छ, 500सम्मको र्याली यसले दिन सक्छ। यो एमएलबिएल चाहिँ मैले अझै पनि बेटर देखेको छु किन्नको लागि है त यो सेक्टरबाट। फाइनान्स राम्रो बढ्यो आज, फाइनान्सले राम्रै पर्फर्मेन्स गर्छ भन्ने प्रेक्स हाम्रो चाहिँ हिजोको एनालाइसिस थियो र एउटा कम्पनीको मूल्य घटेको छ, जिएमएफआइएल पहिले पनि धेरै बढेको भएर त्यो देखिएको हो। फाइनान्सले यो लेभल कुन चाहिँ भन्दा यो लेभलकोमा चाहिँ सुनर र लेटर पुग्ने देखिन्छ, पुरानो हाई नै फाइनान्सले चाँडै टच गर्ने सम्भावना छ, भोल्युमसहित नै बढेको छ। एसएफसिएलमा आज सर्किट लागेको छ, प्रोफाइल पनि राम्रो पर्सेन्टले बढ्यो। जिएफसिएल आज राम्रै पर्सेन्टले बढेको छ, जिएफएल पनि 2 पर्सेन्टले बढेको छ। एमएफआइएल फेरि बढ्न सुरु गरेको छ, आत्तिनुपर्ने अवस्था छैन, 680सम्म यो लगभग पुग्ने नै देखिन्छ। एनएफएस तीव्र बुलिस छ, यसमा चाहिँ अब नजाँदा बेटर भन्छु म चाहिँ, किनभने 1200 पुगिसकेको छ है त। It's too much के जोखिम पनि कतिकोमा लिने भन्ने कुरा हुन्छ है, मैले चाहिँ त्यसमा बढी नै जोखिम। आज होटल पनि राम्रो पर्फर्मेन्स गर्यो, 6मा 6वटा कम्पनीको मूल्य बढेको छ, 3 पर्सेन्टले सिटी होटल बढ्यो। आज सिजिएचमा चाहिँ 8 पर्सेन्टको बढोत्तरी छ, 4 पर्सेन्टले ओएचएल बढेको छ। होटल स्ट्रङली बुलिस छ, अब बाई गर्न मिल्छ, तर तपाईँले स्ट्रङ स्टप लस लगाएर बाई गर्न राम्रो हुन्छ। 1145को एरियातिरको लागि दौडेको हो कि जस्तो देखिन्छ सिजिएच पनि। ओएचएल स्ट्रङली बुलिस छ, माथिल्लो यात्रा गरिरहेको छ, रेसिस्टेन्समा छ, अलर्ट हुनुहोला भोलिको दिनमा। Let's see what happens. City hotel 850 पुगिसकेको छ, विथ भोल्युम इन्क्रिज छ, अझै पनि डराउनु पर्दैन, 900 हजारसम्म त यो पनि ढिलो चाँडो पुग्ने नै देख्छु म। केडिएल 1300मा गएर त घट्न मानेन भनेपछि तल तल भएको होटललाई त तपाईँले नजर लगाउँदा नै राम्रो हुन्छ भन्ने सुझाव रहन्छ, तर स्ट्रङ स्टप लस चाहिँ अब होटलमा राख्नुपर्छ, स्टप लस राखेर मात्रै होटलमा जानु होला। हाइड्रो पावर मैले हिजोको दिनमा आजको लागि राम्रो पोसिबिलिटी बोकेको क्षेत्र बनेको छ भनेको थिएँ र आज त्यो राम्रो देखिएको पनि छ। आज 83वटाको मूल्य बढ्यो, 6वटामा मात्रै करेक्सन छ, 2वटाको मूल्य परिवर्तन भएन। हाइड्रो पावर स्ट्रङली बुलिस छ, हिजोको दिनमा bullish candle with volume increase भएको हुनाले मैले हाइड्रो चाहिँ राम्रो हुनसक्छ भनेको थिएँ। आजको दिनमा हाइड्रो पावर एउटा रेसिस्टेन्स एरियामा ठ्याक्कै ठोकिएको छ है। आजको दिनमा हाइड्रो पावर रेसिस्टेन्समा आएको छ, तर आजको भोल्युम र बढोत्तरीले चाहिँ यसले तोड्छ कि भन्ने लाग्छ है मलाई चाहिँ। त्यसपछि अब हामी 3300को लेभल, 3392को लेभल, हाइड्रो बढ्ने ठाउँ त छ अझै पनि है। पुरानो हाई बुलमा त पुरानो हाईभन्दा माथि नै जाने हो होइन, किनभने कम्पनीको सङ्ख्या हाइड्रोमा त धेरै कम्पनीको सङ्ख्या बढ्यो नि त, त्यस कारण तपाईँले फेरि हाइड्रो पावर यो रेसिस्टेन्सको नियरमा आएको छ, मतलब पुरानो हाई धेरै टाढा छैन भनेर हाइड्रोमा डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने आइपिओ आएर सबैभन्दा कम्पनी थपिएको क्षेत्र भनेको यो चाहिँ हाइड्रो पावर सेक्टर हो। त्यस कारण यो इन्डिकेटर भनेको त सरी यो इन्डेक्स भनेको त केही पनि होइन, योभन्दा धेरै माथि पुग्नुपर्ने हुन्छ हाइड्रो बुलमा चाहिँ। लौ अहिले चाहिँ पुरानो हाई हेर्दाखेरि 4000को पेरिफेरी छ होइन, 5-6 हजारको पेरिफेरीमा हाइड्रो पावर पुग्नुपर्छ, किनभने तपाईँ हेर्न सक्नुहुन्छ 250 150को हाइड्रोहरू कमसेकम 400 500 पुग्नु पऱ्यो नि त, त्यति बेलासम्म त हाइड्रोले इन्डेक्स त धेरै नै माथि पुग्छ। त्यो हिसाबमा हाइड्रोमा आत्तिनु पर्दैन, डराउनु पर्दैन।
विदिन सेक्टर रोटेसन चल्छ। अब हामीले चाहिँ वाच लिस्ट चाहिँ समयअनुसार दिने गर्छौँ, भोलि बिहानको भिडियोमा आइ नै हाल्छ। आजको वाच लिस्टबाट पनि राम्रै पर्फर्मेन्स भएको छ। मैले UNHPL भनेको थिएँ, आज पनि 13 अङ्कले बढेको छ 4%ले। अनि हाम्रो पुरानो वाच लिस्ट तपाईँलाई बधाई दिनको लागि थोरै नाम लिएँ। PHCL मैले 300को पेरिफेरीमा एकदमै रिकमेन्ड गरेको कम्पनी थियो, 424 पुगेको छ। लगानीकर्तालाई बधाई, विथ भोल्युम इन्क्रिज भएको छ। जबसम्म रेड क्यान्डल बन्दैन होल्ड गर्नुहोस्, किनभने यसले पुरानो हाईलाई तोडेर नयाँ हाई बनाएको अवस्था छ है त। त्यसै गरी इन्भेस्टमेन्टमा आज 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। हाथवैमा सर्किट लागेको छ, 6%ले HIDCL पनि बढ्यो। तपाईँलाई पछिल्लो समय HIDCL र निफ्रा मैले विशेष रिकमेन्ड गरेको थिएँ है। इन्भेस्टमेन्ट सेक्टर पनि स्ट्रङली बुलिस छ। HIDCL र निफ्रा अझै पनि तलै छन्। हाथवे फेरि सर्किट लागेर बढेको छ, यसमा राम्रै र्याली फेरि एउटा आउन सक्छ। HIDCL with volume increase अझै माथि जान सक्छ, 212 I think 250-60मा फेरि HIDCL जाँदैछ। ENL धेरै नै बढेको छ। अब धेरै बढेको भन्दा कम बढेकोतिर हेर्ने कि बरु CIT strong पनि छ यतातिर लाग्ने कि भन्ने सुझाव रहन्छ। निफ्राको बढ्ने ठाउँ जति पनि छ आत्तिनु पर्दैन। CHDCमा केही करेक्सन आउन खोजेको हो कि जस्तो छ, पछिल्लो समय बढ्न अलिकति हिचकिचाइरहेको छ, अलिकति अलर्ट चाहिँ रहनु होला यो कम्पनीमा चाहिँ। NRN अझै पनि स्ट्रङली बुलिस नै छ, तर रेसिस्टेन्स आयो, थप्नको लागि कि करेक्सन कुर्नुहोस् कि ब्रेकआउट गर्नुहोस्। लाइफमा आज बढोत्तरी राम्रो भयो, मैले एकदम बधाई दिन चाहन्छु। तपाईँलाई स्मरण छ होला, मैले लाइफ र नन लाइफलाई धेरै फोकस गरेँ पछिल्लो समय, किनभने अरू सेक्टर धेरै बढ्यो, लाइफ र नन लाइफ चाहिँ बढ्न बाँकी छ भनेको थिएँ र आज राम्रो पर्फर्मेन्स गर्यो लाइफ इन्सुरेन्सले। यसमा कित्ता जोडेर बस्नुहुने साथीहरूलाई बधाई दिन चाहन्छु। यो पनि हाईबाट धेरै तल भएको सेक्टर हो कि अझै पनि है, अझै पनि बढ्ने एकदम ठाउँ भएको सेक्टरको रूपमा बुझेको छु मैले चाहिँ। अझै पनि बटममै रहेका, हाईबाट धेरै तल रहेका कम्पनीमा तपाईँले फोकस गर्न सक्नुहुन्छ भन्ने लाग्छ। स्ट्रङली बुलिस छ यो सेक्टर। अब यसले चाहिँ सानोतिनो करेक्सन दिन्छ भने त्यो किन्ने थप्ने नै मौकाको रूपमा बुझ्नुभयो भने बेटर हुन्छ भन्ने मेरो सुझाव रहन्छ। सबै कम्पनी स्ट्रङली बुलिस छन् यो सेक्टरमा। अझै पनि हामीले किताहरू थप्न जोड्न मिल्छ र सानातिना करेक्सनमा लाइफलाई तपाईँले एड गरेर राख्दा राम्रै हुन्छ भन्ने सुझाव मेरो रहन्छ। किनभने ब्याङ्क र वित्तीय संस्थाहरूलाई तपाईँको सर्ट टर्म ट्रेडको वातावरण यदि मौद्रिक नीतिले लिएर आउँछ भने लाइफ र नन लाइफ एकदमै धेरै जाने, माथि जानेछ, तपाईँ त्यसमा चाहिँ ढुक्क हुनुहोस्। त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा आज 7वटा कम्पनीको मूल्य बढेको छ र एउटा कम्पनीको मूल्यमा गिरावट छ, UNL। मैले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङबाट चाहिँ तपाईँहरूलाई GCIL र सोना एकदमै सर्वोत्तम GCIL र सोना भनेको थिएँ। तिनीहरूको पर्फर्मेन्स राम्रै छ। सर्वोत्तम आज 6%ले बढेको छ, बधाई छ लगानीकर्तालाई। सोना पनि 4%ले बढेर 534 पुगिसक्यो। मैले 460को 50-60बाटै हो भनेको। GCIL 3%ले बढेर 567 पुग्यो। मैले त 470को लेभलमा तपाईँलाई रिकमेन्ड गरेको। शिवम अलि लङ टर्मको लागि ठिकै छ भनेको छु। रेसिस्टेन्स एरिया आएको छ, कन्फर्मेसन भएपछि बाई गर्नु होला। HDL 1678को लेभलदेखि 1700-1800को लेभलसम्म भनेको छु। अब तपाईँले यो लेभल र 1800को लेभल हेर्नुहोस्। नेप्सेमै करेक्सन आउन थाल्यो भने चाहिँ प्रफिट बुक पनि गर्नुपर्ने हुनसक्छ। आजको दिनसम्म चाहिँ आत्तिनुपर्ने अवस्था छैन। माइक्रो फाइनेन्समा 36वटा कम्पनीको मूल्य बढेको छ, त्यसपछि 11वटा कम्पनीको मूल्यमा बढोत्तरी भएन, गिरावट आयो र एउटा कम्पनीको मूल्य परिवर्तन भएन। माइक्रो फाइनेन्स पनि not bad है, विदिन सेक्टर चाहिँ रोटेसन चलेको छ। आज बुलिस क्यान्डल फर्मेसन छ विथ भोल्युम इन्क्रिज। भोलि माइक्रोले फेरि पर्फर्मेन्स गर्न सक्छ। मेरो माइक्रो फाइनेन्स आज सर्वाधिक बढेको छ अभियान, त्यसै गरी ULBSL, नाडिफ सर्वाधिक बढ्ने कम्पनी बनेका छन्। सूर्योदय वामी, NMLBBL, नेरुडे मिरमिरे लघुवित्त 3% भन्दा बढीले बढेको छ। लगायत यी आजका टप गेनर छन्। गणपतिमा करेक्सन देखियो, धेरै बढेको थियो, स्वाभाविक कुरा भयो। MLBS मानुसी लघुवित्त पनि करेक्सनमा छ। SMB घटेको छ, मौका हेर्नुहोला, थोरै करेक्सन आउँछ भने अवसर बन्न सक्छ। नेस्टो अहिले महँगो खालको भन्दा पनि अलिक सस्तो खालकै माइक्रोमा बढी चाम देखेको छ, तपाईँले त्यो स्ट्राटेजी लिन सक्नुहुन्छ। भोलिको लागि वाच लिस्ट मैले भिडियोमा दिने नै छु। म्युचुअल फन्डबाट 21वटाको मूल्य बढेको छ, 13वटाको घट्यो भने 2वटाको परिवर्तन भएन। नन लाइफमा 12वटा कम्पनीको मूल्य बढेको छ, 12मा 12वटा कम्पनीको सर्वाधिक राम्रो पर्फर्मेन्सका साथ बढेको छ। बधाई दिन चाहन्छु नन लाइफका लगानीकर्तालाई पनि। आज आइजिआईमा पनि 6%को बढोत्तरी, RBCL 6%, अधिकांश कम्पनी तपाईँको राम्रो प्रतिशतले बढेका छन्। आत्तिनु पर्दैन, मजाले होल्ड गर्नुहोस्, यसमा तपाईँले निकै राम्रो मुनाफा हुन्छ यो सेक्टरमा है। त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। अझै पनि कम बढेकातर्फै फोकस गर्नुहोला है त, जोड्नको लागि चाहिँ बढी बढेका तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो 744बाट NLG कहाँ पुग्यो, 885, जबकि शिखर इन्सुरेन्स हेर्नुहोस् त शिखर इन्सुरेन्स लगभग 674बाट 700 848 भएपछि झन्डै 200ले बढ्न थालिसक्यो। त्यस कारणले हामीले कम्पनी रोज्दाखेरि धेरै तल बटममा आएका कम्पनीतिर फोकस गर्ने हो किन्दाखेरि पनि, त्यो सुझाव मेरो सदैव रहन्छ। अदर्समा हेरौँ, अदर्समा पनि आज राम्रै पर्फर्मेन्स छ। 6मा 6वटा कम्पनीको मूल्य बढेको छ। एनडब्लुसिएलमा सर्किट लागेको छ, 2%ले एचआरएल बढेको छ, 6%ले एनआरएम बढेको छ। सबै कम्पनीहरूमा पर्फर्मेन्स राम्रो देखिन्छ। अदर्समा पनि विथ भोल्युम इन्क्रिज भएको छ। आज भोल्युम कम आएको रहेछ। करेक्सन अब आउन सक्ने सम्भावना चाहिँ देखियो, तर 2026को लेभलबाट NWCL with volume increase circuit, बधाई छ लगानीकर्तालाई। एनआरएम पनि राम्रो देखिएको छ। एचआरएल मैले एकदमै रिकमेन्ड गरिरहेको छु पछिल्लो समय, अझै पनि लङ टर्मको लागि ढिला भएको छैन भनेको छु। एनआरआइसी पनि आज यसमा उथलपुथल नै भएछ है, माथि गएर फेरि तल आएको छ। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी माथि माथि नै सस्टेन भइरहेको छ। ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडिङ इन्डेक्समा दुईवटा कम्पनी छ, बिबिसी र एसटिसी। एसटिसीको पर्फर्मेन्स आज निकै राम्रो रह्यो। मैले पछिल्लो समय दुई मध्ये एउटा लिँदा राम्रो हुन्छ, त्यसमा पनि एसटिसी राम्रो हुनसक्छ भनेको थिएँ। बधाई छ, 6300 पुगिसकेको छ। बिबिसी पनि राम्रो नै देखिएको छ। हाईबाट चाहिँ एकदम तल नै छन् यिनीहरू है, पुरानो हाईबाट चाहिँ धेरै नै तल छन् यिनीहरू अझै पनि। यो चाहिँ आजको सबै सेक्टरको अवस्था रह्यो। केही एकाध न्युजहरू जोडौँ, त्यसपछि फ्लोर सिट हेरेर निष्कर्षमा पुगौँला। 2500को नेप्से 28 महिना यताकै उच्च बिन्दुमा, यसकारण रोकिएन शेयर बजारको अग्रगामी छलाङ भनेर लेखिएको छ। मंगलबार नेप्से सूचक 28 महिना यताकै उच्च बिन्दुमा बन्द भएको छ। यसअघि 2078 चैत्र 16 गते सन् 2022 मार्च 30मा नेप्से सूचक 2568.25 बिन्दुमा बन्द भएको थियो। आम लगानीकर्ताको मनोबल ह्वात्तै बढेपछि बजारमा आक्रामक वृद्धि भएको हो। आर्थिक परिसूचकमा सुधार हुँदै गएको छ। सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्धता देखिएको छ। त्यसैगरी पछिल्लो समय महिनौ जसो ब्याजदर घटिरहेको छ। प्रणालीमा पर्याप्त मात्रामा लगानी योग्य तरलता रहेको छ। यिनै कारणले आम लगानीकर्ताको मनोबल एकाएक बढेको विश्लेषण भइरहेको छ। यस्तै मौद्रिक नीति खुकुलो आउने अनुमान गरिएको छ। मौद्रिक नीति शेयर बजार मैत्री हुने अनुमानसहित लगानीकर्ता बजारमा झुम्मिएको अर्को विश्लेषण छ। यस्तै बजार 3 वर्ष बेरिस चक्रमा हिँड्यो। समयका हिसाबले पनि अब बुल रन आउने बेला भएको हो। पछिल्लो समय आम लगानीकर्ता उत्साहित हुँदा बजारले माथिल्ला बिन्दुहरू तय गर्दै गएको हो। बजारमा वृद्धिको यात्रा जारी भएसँगै नयाँ लगानीकर्ताको प्रवेश बढ्ने गर्छ। यसले शेयर बजारलाई थप गति दिने जानकारहरू बताउँछन्। पछिल्ला दिनहरूको नेप्से सूचक प्रवृत्ति र दैनिक कारोबार रकम हेर्दा बजारले बुल रन समाएको अनुमान गर्न सकिन्छ। तसर्थ यसको अर्थ बजार एकहोरो गतिमा मात्र अघि बढ्दैन, बेला बेला करेक्सन पनि हुने गर्छ। सानातिना ठूला करेक्सनहरू नेप्सेले क्रमशः देखाउँदै जानेछ भनेर लेखिएको छ। त्यसैले आजको बजारबारे के भन्छन् त विभिन्न विभिन्न बजारसँग रिलेटेड व्यक्तित्वहरूले? नेप्सेमा 3%को उछाल, बेरिस ट्रेन्ड सकिनु र बजार मैत्री सरकार आउनु मुख्य आधार भनेर लेखिएको छ। आजको बजार बारे बजार जानकार गोविन्द प्रसाद घिमिरे भन्छन्, अहिले बजार मुख्यतया दुई तीनवटा कारणले चलायमान भएको छ। पहिलो भनेको बेरिस बजारको चक्र पनि अन्त्य हुँदै थियो। त्यसै गरी घट्दो ब्याजदर र बढ्दो तरलतासँगै बजार मैत्री नयाँ सत्ता समीकरण हुँदा बजारले गति लिएको हो। दैनिक 10 अर्बमाथिको कारोबार हुनेले बजार बुलिस बनेको घिमिरेले बताए। अहिले नयाँ ब्रोकर र नयाँ लगानीकर्ता थपिएका छन्। यस्तै अहिले लाभांशको सिजन समेत सुरु हुन लागेकोले 10-15 अर्बको कारोबार स्वाभाविक भएको घिमिरेको ठम्याइ छ। अर्का बजार जानकार नयन बास्तोला भन्छन्, करिब 3 वर्षदेखि बेरिस ट्रेन्ड सकिनु र पुँजी बजार मैत्री अर्थमन्त्री र सरकार साथै खुकुलो मौद्रिक नीति ल्याउने गभर्नरको सङ्केतका कारण बजारमा बढोत्तरी आएको छ। बजारलाई कारोबार र सूचक दुवैले साथ दिनुले करिब करिब बुल मार्केट सुरु भएको देखिन्छ भनेर लेखिन्छ। बुल मार्केट त जमानाबाट सुरु भइसक्यो भनेर हामीले भनिसकेका छौँ। अब यहाँ न्युजमा बल्ल बल्ल बुल मार्केट सुरु भयो भन्ने कुरा आउँछ, तर बुल चाहिँ रोटेसनबाट सुरु भएको धेरै अगाडि, तर जब नेप्से इन्डेक्समा बुलिस सिग्नल देखियो त्यसपछि साँच्चीकै बुल आयो भनेर चाहिँ मैले भिडियोमा हजुरहरूलाई अपडेट गराएको थिएँ। शेयर बजारमा नयाँ बुलको सङ्केत, अब कता जाला बजार भनेर अर्थ संसारमा लेखिएको छ। लामो समयदेखि शेयर बजारमा बुलको सङ्केत देखिएको छ। लामो समयको अवधिमा शेयर बजारले निरन्तर उकालो लाग्ने अवस्थालाई बुल मार्केट भनिन्छ। अहिलेको निरन्तर वृद्धिलाई बुल मार्केटको सङ्केतको रूपमा जानकारहरूले लिएका छन्। फोर्ब्सका अनुसार भने शेयर बजार परिसूचकमा 20%ले वृद्धि भएको अवस्थालाई बुल मार्केट भनिन्छ। बुल मार्केटको औसत आयु 3 वर्षको मानिन्छ। संसारमा सबैभन्दा बढी बुल मार्केट 11 वर्षसम्म चलेको थियो। सन् 2009 को मार्च विश्व आर्थिक मन्दीबाट सुरु भएर 2020 को मार्चसम्म चलेको मानिन्छ। यति बेला भने नेपाली शेयर बजार 2 वर्ष यताकै उच्चतम अङ्कमा पुगेको छ। यो समाचार तयार पार्दासम्म अर्थात् मंगलबार 1.53 सम्म नेप्से 2532 अङ्कमा रहेको छ। यो अङ्क 29 महिना यताकै उच्चतम हो। यसअघि 2078 चैत्र अन्तिममा 2500 बिन्दुमा पुगेको थियो। 2 भदौ 2078मा शेयर बजारले 3118 अङ्कको उच्चतम रेकर्ड बनाएपछि क्रमिक ओह्रालो लागेको थियो। 9 असार 2079मा 1847 अङ्कसम्म झर्यो। त्यसपछि बजार 2 वर्षसम्म 1800देखि 2200 आसपास रहेको थियो। यसपटक प्रमुख दुई दल नेपाली काङ्ग्रेस र एमाले संयुक्त सरकारमा विष्णु पौडेल अर्थमन्त्री भएपछि लगानीकर्ता उत्साही भएका हुन्। गत बिहिबार मात्रै शेयर बजारमा 15 अर्ब 54 करोड 88 लाखको कारोबार भयो, जुन कारोबार गत 35 महिना यताकै उच्च हो। यसअघि 2078 भदौ 13 गते 15 अर्ब 65 करोडको शेयर कारोबार भएको थियो। कारोबार रकम बढ्नुले पनि लगानीकर्तामा विश्वास बढेको जनाउँछ, जसले बुलिस ट्रेन्डलाई सङ्केत गर्छ भनेर लेखिएको छ। किन रोकिएको थियो मौद्रिक नीति, अब कहिले हुन्छ सार्वजनिक? यो जोड्दैछु अर्थ संसारबाट। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 का लागि तयारी पूरा गरेर मौद्रिक नीति सार्वजनिक गर्ने योजनाका साथ शुक्रबार बिहान 8 बजे सञ्चालक समितिको बैठक बोलाएको थियो। तोकेकै समयमा बैठक बस्यो, तर अन्तिम समयमा आएर तयारी पूरा नभएको भन्दै मौद्रिक नीति रोकिएको थियो। यो किन रोकियो र अब कहिले आउँछ भन्ने चासो सबैले देखाएका छन्। राष्ट्र बैंकका स्रोत अनुसार भने छलफल लगायत अन्य तयारी सकिएकाले आगामी शुक्रबारसम्म मौद्रिक नीति सार्वजनिक हुनेछ। केन्द्रीय बैंकले तयारी नपुगेको मौद्रिक नीति रोकिएको जवाफ दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा नियुक्त भएसँगै सरकारले मौद्रिक नीतिमा चासो राखेको मौद्रिक नीति रोकिएको आकलन गरिएको छ। गत शुक्रबार नै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी केन्द्रीय बैंकले गरे पनि यसबारे बोर्ड बैठकमा छलफल नै भएन। सरकार परिवर्तन भएसँगै केपी शर्मा ओली नेतृत्वको सरकारले अर्थतन्त्रको सुधारका लागि चालु आर्थिक वर्षको बजेट र मौद्रिक नीतिमा केही हेरफेर र परिमार्जन गरेर मौद्रिक नीति बजारको अपेक्षा अनुरूप ल्याउने गरी तयार गरेको बताइए पनि नीति सार्वजनिक नहुँदासम्म यकिन गर्ने माहौल भने छैन। अघिल्लो सरकारका अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेटमा समेत केही परिमार्जन गरेर राष्ट्र बैंकको मौद्रिक नीति अहिलेको बजारको माग अनुरूप आउनुपर्ने बुझाइ सरकारको छ। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार खतिवड़ाले गभर्नर अधिकारीले ल्याउन लागेको मौद्रिक नीतिमा चासो राखेपछि मौद्रिक नीति सार्वजनिक गर्ने दिन लम्बिएको राष्ट्र बैंक स्रोतले जनाएको छ। गभर्नर अधिकारी अर्थमन्त्री पौडेलसँग नजिकको सम्बन्ध राख्छन्, साथै डाक्टर खतिवड़ासँग पनि नजिकको सम्बन्ध छ। अधिकारीले गभर्नरको कार्यकाल दोहोर्याउन चाहेको र त्यसका लागि अहिले नजिक बनेर काम गर्ने उपयुक्त अवसरको सदुपयोग गर्न पनि मौद्रिक नीति ढिला आउन लागेको जानकारहरू बताउँछन्। सूर्योदय ओमी लघुवित्तको एपिओ अन्तिम दिनसम्म पर्यो, 511.13 गुणा बढी आवेदन भर्ने गति। सूर्योदय ओमी लघुवित्तको एपिओमा 2 अर्ब 38 करोड 37 लाख 90 हजार रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएससीका अनुसार यसमा आज अन्तिम दिन साउन 8 गते साँझ 5 बजेसम्ममा 16,56,826 जनाले 2 करोड 38 लाख 37,900 किताका लागि आवेदन दिएका छन्। सर्वसाधारणलाई खुला गरिएको सेयरलाई आधार मान्दा यो आवेदन 510 गुणा बढी हो भनेपछि एकदम भाग्यकै भर पर्नुपर्ने भएको छ। पर्ने सम्भावना एकदमै न्यून देखिएको छ। यो चाहिँ बजारमा आएका केही महत्त्वपूर्ण न्युज भयो। अब चाहिँ फ्लोर सिट हेरौँ। आजको टप ब्रोकरबाट भएको टप अकुमुलेसन 65बाट तपाईँले क्वान्टिटी आफै हेर्नुहोला, मैले चाहिँ नाम मात्रै लिन्छु। 65बाट साइन, साहस, निका, एडिबिएल, सिएससिएल, त्यसै गरी Nepal bank limited, TRH, IGI, SMHL र एसकेबिबिएल। 58बाट RHPL, NRN, NGPL, PHCL, Sign, KBL, Tamor, GMFBS, EDBL र सिएचसिएल। 44बाट SBI, Sanima, HLI, MNBBL, SPIL, HEI, UPCL, SWBBL, त्यसै गरी ग्लोबल आइएमई, एसपिडिएल। त्यसपछि गएर तपाईँको अर्को छ 58बाट, त्यसै गरी 49बाट छ तपाईँको एलएसएल, 49बाट एलएसएल, एसटिसी, सिएचसिएल, अपी, एसएचपिसी, युपिसिएल, अपर, सोना, एएचपिसी र आरएनएलआईको टप अकुमुलेसन भएको छ। त्यसै गरी 34बाट SADBL, HDHPC, NIC Asia, Shivam, NLIC, Salico, EBL, ALICL, SALIC, एचएलआईको top accumulation भएको देखिन्छ।
त्यसै गरी 45बाट एमइएन, एचआरएल, जिसिआइएल अनि CIT, NLIC, HDHPC, FMDBL, SFCL, AKPL, आरएनएलआईको top accumulation छ। 42बाट हेर्नुहुन्छ भने FMDBL, NRN, Upper, NMB, Global IME, GBL, HRL, HDHPC, CHDC र एनजिपिएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 38बाट छ एसएसपिसी, शिवम, एसजेसिएल, त्यसपछि एनजिपिएल, एचएलबिएसएल, जेबिबिएल, हाथवे, एकेपिएल, अप्पर र एचआरएलको टप अकुमुलेसन छ। 57बाट Nabil, Shivam, HDHPC, SHL, SPDL, Upper, UPCL, HLI, Sarvottam र अपीको टप अकुमुलेसन छ। 17बाट एलआइसिएन, एएचपिसी, एसपिएल, त्यसै गरी हाथवे, शिवम, युएमएचएल, सोना, एनआरएम, अप्पर र एनएलआइसीको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी टप डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। आजको टप डिस्ट्रिब्युसनमा 17बाट एलएसएलको टप डिस्ट्रिब्युसन छ। दोस्रोमा NIMB, Shivam, CHDC, LBBL, MDB, NRIC, अपी, एचआरएल र टिआरएसको टप डिस्ट्रिब्युसन छ। 44बाट HDHPC, SBI, NLIC, MNBBL, Upper, SWBBL, RNLI, Sahas, SHPC र एसजिएससीको टप डिस्ट्रिब्युसन छ। 45बाट साइन, युएमआरएच, शिवम, मेन, एसएचइएल, सर्वोत्तम, एसएचपिसी, सिएचसिएल, एसएचएल र सिटीको टप डिस्ट्रिब्युसन छ। 58बाट GMFBS, NGPL, SJCL, Shine, MMKJL, PPL, अपी, जिएचएल, सोना र एफएमडिबिएलको टप डिस्ट्रिब्युसन छ। 34बाट SADBL, HRL, UPCL, NRM, NGPL, HLBSL, अपी, शिवम, अप्पर, एमएफआइएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 6बाट RHPL, SHL, Sahas, SHPC, Nepal bank limited, अपी, सिएचडिसी, साइन, शिवम र अपरको टप डिस्ट्रिब्युसन छ। 42बाट MEN, UMRH, IGI, CHCL, Upper, NHPC, Sarvottam, SFCL, AKPL, त्यसै गरी एचआरएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 57बाट Shine, AHPC, IGI, ICFC, Sona, Upper, Mero, NGPL, KBL र एचडिएचपिसीको टप डिस्ट्रिब्युसन छ। 49बाट NGPL, EBL, SFCL, SHPC, Mandu, LSL, HDHPC, अपी, एफएमडिबिएल र अप्पर। त्यसै गरी अन्तिम छ 38बाट NIC Asia, UNL, अपी, LSL, UPCL, GCIL, Sona, HLBSL, GMFIL र एचआइडिसिएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब एकपटक हामी नेप्सेको निष्कर्षमा पुगौँ है त। नेप्से आजको दिनमा विथ भोल्युमकै इन्क्रिज छ, हिजोभन्दा अलिकति अलिकति मात्रै बढी भोल्युम आएको छ। यो भोल्युम, यो बढोत्तरीले के देखाउँछ त भन्दा 2683को लेभलमा जुन रेसिस्टेन्स छ त्यो लेभलसम्म चाहिँ लगभग पुग्ने नै देखिन्छ। अब बिचमा करेक्सन आउँछ भने अब मेरो विचारमा चाहिँ के लाग्छ भने नेप्सेमा अब आउने करेक्सन भनेको अलिकति सार्प हुनसक्छ, बुझ्नुभयो, किनभने ठाडो बढेको छ। अब यो ठाडो बढोत्तरीमा हुने करेक्सन पनि अलिकति ठाडो हुनसक्छ। त्यस कारणले तपाईँले बजार बढिरहँदाखेरि आफूलाई सेफ जोनमा राख्न पनि सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। बजार स्ट्रङली बुलिस छ, बजारबाट निस्किने बेला चाहिँ होइन, तर कसरी सेफ आफू बस्ने त भन्दा तपाईँलाई राम्रो मुनाफा भएकाबाट कम मुनाफा भएकोतर्फ, कम बढेकोतर्फ। जस्तो केही दिन अगाडि तपाईँले आरम्भ चौतारीलाई कहाँ देख्नुहुन्थ्यो त भन्दा लगभग लगभग 1400 1500 जति पुग्यो, फेरि करेक्सन छ। आज यति राम्रो बजार बढ्दा पनि यो बढ्न सकेन, यो विडम्बना भयो। त्यस कारणले यसै गरेर बढी बढेका अरू कम्पनी पनि हुन सक्छन् र आजैको दिनमा यो सेक्टरमा राम्रो पर्फर्मेन्स गर्ने कम्पनी पनि थियो माइक्रोबाट होइन। त्यसकारण कम बढेकोतर्फ, जस्तो मेरो माइक्रो फाइनेन्स लामो समयदेखि तल थियो, तपाईँले याद गर्नुभएको छ होला, मेरो माइक्रो फाइनेन्स लामो समयदेखि तल नै थियो, खासै बढेको थिएन, पछिल्लो समय राम्रो पर्फर्मेन्स गर्यो। त्यही सेक्टरभित्र पनि धेरै बढेकोबाट कम बढेकोतर्फ हेर्नुहोस्, त्यतातिर लाग्नुहोस्, मोबिलाइज गर्नुहोस् पैसालाई है, एकै ठाउँ नराख्नुहोस्। र फेरि बढ्ने सम्भावना राम्रो देखिएको छ भने 2-4 रुपियाँमा प्रफिट बुक पनि गर्ने होइन। यो बेलामा चाहिँ तपाईँले टार्गेट पनि अलिक ठुल्ठुलो लिनुपर्छ र टार्गेट एचिभ गरिसकेपछि प्रफिट बुक गर्ने र नबढेको कम्पनीतर्फ सिफ्ट गर्नुभयो भने तपाईँलाई चाँडै तपाईँको पैसा मल्टिप्लाई गर्न सक्नुहुन्छ भन्ने लाग्छ। र रिस्क रिवार्ड रेसियोमा पनि धेरै बढेकोमा भन्दा कम बढेकोमा रिस्क चाहिँ कम रहन्छ र धेरै महँगो भन्दा पनि अलिक सस्तोमा रिस्क कम रहन्छ। त्यो भनेर फेरि सस्तो भनेर चाहिँ फेरि सस्तो बेसाएर पखाला लाग्न पनि सक्छ, अलिकति फन्डामेन्टल कुरा पनि जोडिन्छ, सप्लाईको कुरा जोडिन्छ, ती कुरा पनि विचार गर्नुपर्छ। र बजारबाट निस्किने बेला चाहिँ होइन, तर सचेत बन्ने बेला चाहिँ पक्कै पनि हो, किनभने राम्रो बढिसकेको छ, राम्रो बढेपछि करेक्सन आउन सक्छ, रेसिस्टेन्स एरिया नियर छ, एकदम अलर्ट हुनुहोला। कतै प्रफिट बुकिङ चल्छ, कतै बढ्ने क्रम जारी रहन्छ।
यो बेलामा चाहिँ। र बुलमा चाहिँ आउने सानातिना करेक्सन भनेको किन्ने नै मौका हुन्छ। अहिलेको यति ठाडो बढोत्तरी, अब योभन्दा पास्टको हिस्ट्री पनि हेर्छौँ भने त्यस्तो नहुने भन्ने चाहिँ हुँदैन। तपाईँले यो लेभलबाट पुरानो हेर्नुहुन्छ भने 2000को पेरिफेरीबाट सिधा 2600को लेभलमा पहिला पनि योभन्दा अगाडिको बुलमा पनि त्यही सिनारियो देखिएको थियो। त्यसपछि आउने करेक्सन भनेको 50-60 अङ्कको हुँदैन मित्र। त्यसपछि यहाँबाट 2600बाट घटेको बजार एकैचोटि तपाईँले कहाँ रोकिएको पाउनुभयो? 2300मा 300-400को करेक्सन भएको थियो नि, त्यस्तो खालको सिनारियो हुनसक्छ है। योभन्दा अगाडि बुलमा जाँदाखेरि पनि त्यो देख्नुहुन्छ। त्यसपछि फेरि लगभग लगभग 2700 पुग्यो, त्यसपछि फेरि घटेर 2500 आयो, त्यसपछि फेरि राम्रो बढ्यो 3000 पुग्यो, घटेर फेरि 2800 आयो, त्यसपछि राम्रो बढ्यो अनि घट्न थालेको, बढ्न गाह्रो मान्यो। त्यसरी अहिले पनि त्यो सिनारीहरू आउँछ। बजारमा किन्न छुटेँ भनेर तपाईँ चुकचुकाउनु पर्ने अवस्था चाहिँ हुँदैन। आवेशमा आएर धेरै बढेका कम्पनीतर्फ चाहिँ नजानु नै बढी बुद्धिमानी हुन्छ। अब कम बढेकातिरै ध्यान दिने, कम बढेको सेक्टरतिरै ध्यान दिने। मैले कम बढेको सेक्टर लाइफ र नन लाइफ भनेको थिएँ, आज राम्रो पर्फर्मेन्स पाइ नै हाल्नुभयो। अझै पनि यिनीहरूमा ढिला भएको छैन है सेक्टरकै कुरा गर्दाखेरि। ल, यति नै रह्यो निष्कर्ष। आगामी कुराहरू फेरि नेक्स्ट भिडियोमा गर्छौँ। जिज्ञासा भए कमेन्ट गर्नुहोला, सक्दा जिज्ञासाहरू समेट्ने कोसिस गर्छौँ। आजको लागि बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ दिन, शुभ समय।